राप्रपा नेपालकी मधेस प्रदेश सांसद कञ्चन विच्छालाई पदमुक्त गरिएको छ। उनलाई पदमुक्त गरिएको सूचना आज मधेस प्रदेश सभा सचिवालयले प्रकाशन गरेको छ। संविधानको धारा 168 को 3 बमोजिम ठूला दलको हैसियतमा नेकपा एमालेको सरकार बनेपछि भिच्छा पार्टीको नीति विपरीत प्रदेश सरकारमा वन तथा वातावरण मन्त्री बनेकी थिइन्। उनलाई राप्रपाले तत्काल सरकारबाट बाहिरिन निर्देशन दिए पनि अटेर गरेपछि उनको प्रदेशसभा सदस्य खारेज गर्न प्रदेशसभालाई 12 मङ्सिरमा पत्राचार गरिएको थियो। प्रदेशसभा सदस्य भिच्छालाई राजनैतिक दल सम्बन्धी ऐन 2073 दफा 34 बमोजिम 9 जुलाई प्रदेशसभा सदस्यबाट निष्कासन गरिएको सूचना सहित आवश्यक कारबाहीका लागि अनुरोध भन्ने पत्र राप्रपाले पठाएको थियो। प्रदेशसभा कार्य सञ्चालन नियमावली 2075 को नियम 190 अनुसार राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 को 2 तथा प्रदेशसभा कार्य सञ्चालन सम्बन्धी नियमावली 2075 को नियम 191 बमोजिम सम्बन्धित सबैको जानकारीका लागि सूचना प्रकाशन गरेको प्रदेशसभा सचिवालयले जनाएको छ।